नम्बर कर देंगे। अब ये एक बार
कति जग्गा बन्द, लज बन्द छ त, अन्त होटलहरू
हुन्छ।
उता लज बन्द हुन्छ।
वो तो आप वहाँ बात कीजिए, हम लोग का नंबर दे के छोड़िए, हम लोग का भी नंबर लेके जाइए।
समझना होगा, समझना होगा।
आप लोग का अगर वो डिस्काउंट नहीं देगा आप लोग का वो मिलेगा ही मिलेगा, क्योंकि मीटिंग में पास हुआ है। अभी वो नहीं करे, उन लोग का थोड़ा बुकिंग चार्ज 2% 5% तक ले सकता है उधर। अब 95% आप लोग का 90% मिलेगा ही मिलेगा।
तो वो तो हमको बोल रहा 50% रिफंड करेगा।
দেখেন দেখেন, আপনাকে ফাইট করতে লাগবে কেন? এই
गाडीमा त्यसो बोकिरहेको
भन्दा अहिले आएको छैन कि नआओस् भन्ने चाहिँ हाम्रो पनि सोचाइ।
स्टेटबाट कोही आएको, एनजिपीबाट झरेर आउनेहरू
कृपया तपाईँहरू बाहिरबाट आउनु भएको छ भने तपाईँहरूले पहिला चाहिँ स्क्रिनिङ गरिदिनुहोस् है, एउटा कुनै पनि हस्पिटलमा गएर हो, त्यसपछि डराउनु पर्ने कुरा होइन, हाम्रो चाहिँ यति मात्रै हो कि अब नपरोस् भन्ने कुरो चाहिँ हाम्रो हो क्या।
कोही छ? गोरुबथान हस्पिटलमा गर्नुपर्छ। कोही छ भने नडराइकन नढाँटिकन भन्नुहोस्, यो तपाईँहरूकै लागि हो, आफ्नो आफ्नो यसको लागि हो।
यहाँ ब्यागहरू ठुल्ठुलो रहेछ, उयो गरेर बाबु त जाएन आज।
गाडीमा।
तपाईँहरूले हेर्नुहुँदैछ यहाँ आज जुन चाहिँ प्रकारले हामी गोरुबथानको जुन चाहिँ आगमन हुने एकदम प्रथम जुन चाहिँ हाम्रो बोर्डर एरिया छ है, यो एरियामा आज तपाईँको गोरुबथानभित्रको धेरै एनजिओ है अनि पार्टी साथसाथै धेरै प्रेसका माध्यमका साथीहरू आएर, धेरै सङ्घ संस्थाहरू आएर आज यहाँ के गर्यो भन्दाखेरि तपाईँको जुन चाहिँ कोभिड-19 कोरोना भाइरस जुन चाहिँ छ यसलाई चाहिँ हामी गोरुबथानमा सर्नु नदिउँ भन्ने जुन चाहिँ एउटा हामीले सोच राखेका छौँ है, त्यो हिसाबमा आज हामीले सचेतना गर्ने कार्यक्रमहरू गऱ्यौँ। त्यसमा तपाईँको सेनिटाइजरहरू ल्याएर उहाँहरूलाई अलिकति हातहरू धोएर बस्ने र उहाँहरूलाई यो कुरोमा अवगत पनि गरायौँ है। दोस्रो कुरो तपाईँहरूलाई उहाँहरूलाई मास्क पनि अलिकति लगाइदिने, जसरी अब सबै जग्गा इन्डस्ट्रियल कुरोहरू बन्द भएकोले गर्दा जसरी बाहिरको मान्छेहरू आज फर्केर घर आउँदैछ है, उनीहरूलाई पनि चिन्हित गरेर पहिला तपाईँहरू गएर चिकित्सामा गएर अलिकति आफू चेक गरेर जाँच गरेर मात्रै तपाईँहरूले जग्गामा तपाईँको प्रस्थान गरिदिनु भने उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। किन भन्दाखेरि यो भाइरसले तपाईँको 10 अनि 15 दिनपछि मात्रै सङ्क्रमित हुन्छ, जुन चाहिँ प्रकारले हामीले एउटा सुन्नमा आयो र जान्नमा आएकोले गर्दाखेरि हामीले उहाँहरूलाई यो कुरो बारेमा अलिकति अनुरोध गरेर जनाएका छौँ। र यहाँ धेरै नै हाम्रा भाइहरू है त धेरै सङ्घ संस्थाको साथीहरू आएर आज जुन चाहिँ प्रकारले हातहरू बटाउनु भएको छ, यसमा तपाईँको साथसाथै हामीलाई गोरुबथान पुलिस स्टेसनले पनि धेरै सहयोग गर्नुभएको छ। साथसाथै तपाईँको गोरुबथान जुन चाहिँ हेल्थ सेन्टर उहाँले पनि निकै सहयोग गर्नुभएको छ होइन, उहाँहरूले पनि आएर आफ्नो जुन चाहिँ प्रकारले दिनुपर्ने योगदान दिएर उहाँहरूले यहाँ गरिराख्नु भएको छ। र हामी चाहिँ विशेष सबै जनसाधारणलाई के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यसमा कुनै डराउनु पर्ने कुरा चाहिँ छैन, तर पनि डराउनु पर्ने छैन भन्दामै साह्रै हामीले नेग्लेक्ट गर्नु पनि हुँदैन होला भन्ने हाम्रो एउटा सोच। किन भन्दाखेरि तपाईँको जुन चाहिँ प्रकारले आजको दिनमा चाल नपाइकन यो सङ्क्रमित भन्ने कुरो फैलिएर जाँदैछ र यसले जुन चाहिँ प्रकारले भित्रैभित्रै प्रभाव जुन चाहिँ प्रकारले गर्ने कामहरू गर्दैछ है, त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि होइन, यसलाई अलिकति हामीले याद गऱ्यौँ भने चाहिँ सायदै कुनै पनि सङ्क्रमित व्यक्ति भित्र पस्नु नपाउने होला है, नपाएपछि हाम्रो जग्गा सुरक्षित बस्छ भन्ने हामीले एउटा सोच राखेर काम गर्दैछौँ। साथसाथै आज हामीले के गर्यौँ भन्दाखेरि जति पनि टुरिस्टहरू, किन भन्दाखेरि तपाईँको 3 दिन अगाडि हाम्रा क्षेत्रीय एडमिनिस्ट्रेसन गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन क्षेत्रीय जिटिएले अगुवाई यहाँ तपाईँको उहाँहरूले एउटा नोटिस गरिसक्नु भएको थियो है, जसमा कि बाहिरबाट जति पनि आउनुभएका टुरिस्ट छ उहाँहरूलाई 31 मार्चसम्म चाहिँ स्थगित गरिदिने। त्यही हिसाबमा कतिपय टुरिस्टहरूलाई यो जानकारी नहुँदाखेरि उहाँहरू आवत जावत गर्ने फिरकमा यहाँ आउनुभएको थियो र उहाँहरूलाई हामीले अगुवाई एउटा अनुरोधको आधारमा उहाँहरूलाई हामीले भनेर उहाँहरूलाई हामीले यहाँबाट फर्काइदिएको छौँ। दोस्रो कुरो के छ भन्दाखेरि उहाँहरूले जुन चाहिँ एउटा लागत, जुन चाहिँ एउटा एमाउन्ट उहाँहरूले पे गर्नुभएको थियो आफ्नो यहाँ घुम्न आउनका लागि, जुन चाहिँ पनि जग्गामा बस्ने जग्गाको लागि आफ्नो पैसाहरू जुन चाहिँ पेमेन्ट पे गर्नुभएको थियो, त्यो चाहिँ उहाँहरूलाई 100% नै ब्याक हुने जुन चाहिँ प्रकारले माथिबाट एउटा आश्वासन दिनुभएको छ, त्यही आधारमा उहाँहरूलाई भनेका पनि छौँ। र त्यसरी कुनै पनि प्रकारको प्रब्लम्सहरू भयो भने उहाँहरूले क्षेत्रीय प्रधानसँग उहाँहरूले भेटघाट गरेर बोल्नु सक्नुहुनेछ। धन्यवाद।